उत्तरी धनुषाको तुलसी गाविस वडा नम्बर 5 स्थित ढाडखोला माथिको सुन्दरी सामुदायिक वन फडानी तीव्र भएको छ। फडानी गरिएको साल र सखुवाको रुख ओसार्न विद्यालय पढ्ने बालबालिकाको समेत प्रयोग गरिएको स्थानीयको भनाइ छ। 1200 हेक्टर क्षेत्रफलको सुन्दरी वनको केही कट्ठा क्षेत्रफलमा मात्रै दर्जनौं सखुवाका बोट काटिएको पाइएको हो। वन क्षेत्रको 300 मिटरकै दूरीमा रहेको बस्तीका सर्वसाधारण भने वन फडानी बारे अनभिज्ञ छन्। राति रुख काटेर राति नै ओसार्ने गरिएकाले आफूहरूलाई वन फडानी बारे जानकारी नरहेको स्थानीयको भनाइ छ। यो स्थानमा वन क्षेत्र अतिक्रमण गरी बसोबास गरेकाहरूको त्रासले वन कर्मचारी गस्ती नै गर्न छाडेका छन्।
हामीले त दिनहुँ गस्ती गरेको छु। 30 गते हामी एकजनाले पनि समातेको पनि राखेको छु। आज पनि हामी व्यापक गस्ती गरेको छु। होइन सर, अब त्यही हो। अब राज्य पक्ष पनि भनौँ न, 24 घन्टा साधन स्रोत पनि उपलब्ध हुँदैन। ठाउँ पनि हजुर हेर्नु यस्तै छ, ठाउँ कटा ठाउँ जमघट छ, रिलेटिभ छ, त्यो माझी जातिको बस्ती हो, सबको नजदिक, त्यो कमला खोजको नजदिक आउने जाने गर्छ, कोही पाहुनामा आउँछ, भर्खर ससुराली आएको मान्छे त्यो काठ काट्दै ल्याएर हाम्रो डिएफओलाई समात्नु भयो डिएफ साहबले।
कर्मचारीले भने स्रोत साधन र सुरक्षा निकायको सहयोग नपाउँदा नियमित गस्ती गर्न नसकेको बताएका छन्। वनबाट पछिल्लो एक महिनामा मात्रै 2 कट्ठा क्षेत्रफलमा 50 भन्दा बढी सखुवाको बोट फडानी गरिएको छ। धनुषामा कुल 27,000 हेक्टर वन क्षेत्र रहेको छ। पछिल्ला दिनहरूमा वन क्षेत्रको फडानी रोकेर वृक्षारोपण गर्न राज्यले करोडौं रकम खर्चिरहँदा वन फडानी रोकिएको छैन। वन फडानीसँगै समथर भूभाग मरुभूमिमा परिणत हुने, खानेपानीको अभाव हुने जस्ता तत्काल देखा पर्ने प्रभावसँगै दीर्घकालीन रूपमा वातावरणीय चक्रलाई नै प्रभावित पार्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।